घन्टा एक घन्टा पनि लागेन होला, यति एक झोला बनायौँ। अब यसको चाहिँ के गर्नुपर्छ?
अब यसलाई केलाएर बोइल गर्नुपर्छ।
ए, कसरी केलाउनुहुन्छ देखाउनुहोस् न त।
यसरी।
ए हो, यो उम्लिँदैछ साथीहरू। अनि यहाँ चाहिँ यी अघि नै मैले भनेको थिएँ, यसले चाहिँ कोक्याउँछ। साथीहरू, अब म चाहिँ ए गुर्बको सब्जी। नमस्कार अनि सुस्वागतम मेरो यो युट्युब च्यानल। आज तपाईहरुलाई म गुर्बको परिकार, गुर्बको तरकारी खाने बारेको भिडियो एउटा कसरी बनाउने कसरी खाने भन्ने विषयमा एउटा भिडियो बनाउन लागिरहेको छु। त्यो बनाउनुभन्दा अगाडि हामीले गुर्ब खोज्नुपर्ने हुन्छ जङ्गलमा, र हामी चाहिँ यहाँ यी बुढी र म चाहिँ यहाँ गुर्ब खोज्न लागिरहेको छौँ। र हाम्रो गाउँदेखि चाहिँ धेरै तल यो गुर्ब चाहिँ पाउने गर्दछ। हाम्रोतिर त्यति पाउँदैन, अलिक लेकमा छ यो चाहिँ, अलिक तल जङ्गलमा। अनि त्यो गुर्ब चाहिँ खास अस्ति अलिक तल होला हौ, तलतिर खास चाहिँ गुर्ब अस्तिदेखि यहाँ पलाउन थालेछ, किनभने यसपालि बेलैमा चाहिँ पानी परेकोले गर्दाखेरि चाहिँ खासै यसको सिजन जेठ हुन त जेठ आजदेखि लाग्यो, अस्तिदेखि नै पलाउन थालेछ। तर आज चाहिँ हामी आजै मात्रै जाँदैछौँ। यो पनि एकदमै मनपर्ने सब्जी हो, त्यसैले साथीहरूलाई म गुर्ब कहाँ पाउँछ, कस्तो ठाउँ पाउँछ म देखाउने नै, अवश्य देखाउने नै छु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आज हामी गुर्बको खोजीमा छौँ साथीहरू। यी गुर्ब चाहिँ यसरी हुन्छ है जङ्गलमा, कतिपय नदेख्नु भएको व्यक्तिहरूले हेर्नुहोला। यसलाई उद्घाटन गर्दै हुनुहुन्छ हाम्रो बिनिमिसले। ल बिनिमिस, यसको उद्घाटन समारोह। ल धन्यवाद, तालीले स्वागत गरिदिए।
बाख्राले खाएर
बाख्राले खाएर ढुट्टो पारेको छ अरे भन्छ मेरो बिनिमिस। यता पनि छ है टन्नै। ए कति छ यी, कस्तो
यो चाहिँ मनपर्छ क्या मलाई, यो चाहिँ यो
खोइ? ए के यो चाहिँ सबैभन्दा दामी हो बिनिमिस।
हजुर, यो चाहिँ यो यो यो
तपाईँलाई कस्तो लागिरहेको छ आजको यो?
ए एकदम रमाइलो हो नि, प्रकृतिसँग रमाउने मान्छे।
रमाइलो। ए तपाईँ मान्छे नि राम्रै हुनुहुँदो रहेछ त।
हजुर,
तपाईँ अलिक उच्छृङ्खल हुनुहुँदैछ है।
नभन्नु है।
त्यसरी नभन्नु हुन्छ। आमामामा कति हो कति। देख्न सक्नुहुन्छ यो जङ्गल सबै गुर्बोमय छ यहाँ। यो चाहिँ तर बाख्रा चराउनेहरूले एकदम फाँडफुँड गरेर चिल्लो बनाएको हो कि क्या हो साथीहरू। यो चाहिँ कस्तो?
वाह सर,
आमामा यस्तै छ है। मेरो चाहिँ एकदम मलिलो हात पनि। ए देख्नु है, देख्न सक्नुहुन्छ है। अघि कहाँ हुन्छ, सुँगुरको चारो पनि हो। के गर्नु, मान्छे सुँगुर जस्तो भएपछि खानै पर्छ। यो पनि होइन, दामी छ।
हो कस्तो त्यो
ल सर्प निस्किन्छ, गोमन सापहरू
भन्दैछु त, यता सरिसकेको छ अरे।
हो त, अस्ति नै सरिसकेको अरे। गटै हो यो पनि। लडिएला है। आमामामा के साह्रो गुरु। ल त छ्याप्पै रहेछ नि त, हेरौँ त। आमामा कलिलोदेखि बुढो छन्, तिमी जस्तोहरू पनि रहेछ।
वयस्कदेखि बच्चादेखि।
म त स्विट 16 हो नि त हो, टन्नै रहेछ। यो चाहिँ वास्तवमा तरकारीहरू मध्येको सबैभन्दा अर्ग्यानिक जङ्गलमा पाइने यिनीहरू भयो, निगुरो भयो। यो चाहिँ तपाईँको अर्ग्यानिक पनि होइन, यो औषधि, एकदम ठुलो औषधि है यो चाहिँ, साह्रै ठुलो औषधि है यो चाहिँ।
के को औषधि?
त्यो चाहिँ थाहा छैन, यहाँ पनि छ, थाहा छैन त्यो चाहिँ, तर एकदम ठुलो औषधि हो फेरि यो चाहिँ।
कोरोना।
डेन्जर होइन, अरूकै हो, तर मलाई पनि थाहा छैन। थाहा नभएको कुरा भन्नु पनि हुँदैन। हामीले चाहिँ अब लगभग आधी घन्टा एक घन्टा पनि लागेन होला, यति एक झोला बनायौँ। अब यसको चाहिँ अब यो कसरी बनाउने भन्ने भिडियो चाहिँ अब गर्नुपर्छ अझै मजाले है साथीहरू। को छाक चाहिँ हामीहरूलाई पुगिसक्यो। एक झोला बनाएर एकदम खुसी भएर लाग्यो है साथीहरू। अब उकालोमा देउरालीमा बतास चल्यो भन्दै को लागि चाहिँ यो आँप अत्यावश्यक हो, किनभने यसले गुर्बो त्यतिकै खायो भने चाहिँ कोक्याउँछ, त्यसै कारणले गर्दाखेरि आँप पनि चाहिने। अनि त्यसको लागि अब म आँप टिप्दैछु है। टिपिसक्यो आँप चाहिँ। यो चाहिँ आँपले चाहिँ तपाईँको गुर्बो अलिक कोक्याउने हुँदाखेरि त्यसको लागि यो प्रयोग गरिन्छ। र आँपको आँप कस्तो रहेछ?
अमिलो रहेछ, तर उयो चाहिँ बोक्रासँग त अमिलो छ।
अमिलो।
पहिला काटौँ न अनि खानु न। आउनु खाउँ न। खानु न। कत्रो कत्रो भुइँबाट दिनु दिन्छ त नि। भुइँमा त अर्को कर्दाले त उ त मैले।
अब यो चाहिँ के केलाको हो? यसलाई के गर्नुपर्छ?
हजुर, अब यसलाई केलाएर बोइल गर्नुपर्छ।
ए, कसरी केलाउनुहुन्छ देखाउनुहोस् न त।
यसरी यसरी
ए हो हो,
यसरी यसरी।
ए अच्छा, यो चाहिँ केलाउनु भएको।
हजुर,
अब यसलाई केलाएर
बोइल गर्ने पाकिन्जेलसम्म।
केलाएर बोइल गर्ने। एउटा चाहिँ हल्ला गरिराखेको छ, चिलाउँछ नि यसले त।
चिलाउँछ कि क्या हो बिचरा,
अब ए साथी, यसले चिलाउँछ। यो चाहिँ एकदम हात पखालिहाल्नु होला यो केलाइसकेपछि।
कसलाई मलाई भन्नुभएको कि?
ऊ अनुहारमा दल्दैछ भएर भरे यो मान्छेलाई।
हेर्नुभयो गाइस, हेर्नुभयो गाइस,
लु छोरी
हेर्नु गाइस, तपाईँहरू के गर्नुहुँदैछ
वाक्कै तान न त्यो पोप्लकै।
चिला, मलाई त ग्लोभ्सै चाहिन्छ।
हेर्नुहोस् होला गाइस, हेर्नुहोस् होला।
अस्ति त चिलाएको थिएन, यो ताजा ताजा देखेर कस्तो चिला।
यसलाई मजाले पखाल्नु पर्ने हुन्छ, किनभने बाहिरको अब फोहोरहरू के के आएको हुनसक्छ नि त। अनि अब यसलाई के भयो आमा, कस्तो भयो हेर्नु त।
कस्तो भयो?
ल खै खै खै, अँ खिचेको नि।
मलाई समय पो खिचो रहेछ। देखियो।
बिनिमिसले लसुन केलाउँदैछिन्। यो उम्लिँदैछ साथीहरू। अनि यहाँ चाहिँ यी अघि नै मैले भनेको थिएँ, यसले चाहिँ कोक्याउँछ र यो अमिलो लाउनु पर्ने हुन्छ भन्ने। यहाँ यी लसुन अदुवाको पेस्ट तयार हुँदैछ। अनि यहाँ चाहिँ जिरा र बाह्र मसला। साथीहरू यो लगभग आधी घन्टा जति भइसक्यो यो उसिनेको, अझै मजाले पाकेको छैन, यो मजाले पकाउनु पर्ने हुन्छ। अनि यी मसलाहरू पिसाइ हुँदैछ। हाम्रो एकदम पाखुरा दर्रो भएको मान्छेले मसला पिस्दैछन्।
अरे वाह। र गुर्बो चाहिँ पाकिसकेकोले गर्दा यसलाई हामीले बाहिर लिएर पखाल्दैछौँ। अब चाहिँ भने हामीले अघि कुटेको त्यो जुन मसिनो टुक्राइएको आँपलाई चाहिँ हामी लगाएर, बेसारहरू लगाएर यसलाई अब मजाले भुट्नुपर्ने हुन्छ। यो देख्न सक्नुहुँदैछ। र अनि मसिनो खालको टमाटर यसले अझै अमिलो बनाउँछ, त्यही भएर चाहिँ यसलाई पनि लगायौँ। र यी अकबरे खोर्सानी हेर्नुहोस् है, यसलाई नि पिसेर हामीले यहाँ लगाइसकेको छौँ र मजाले चलाउनु पर्ने हुन्छ। यसलाई मजाले चलाएपछि चाहिँ अब हामीले गुर्बो लाउँदैछौँ। गुर्बो लाएपछि चाहिँ हामीले यसलाई मजाले चलाउनु पर्ने हुन्छ। हेर्नुहोस्, गुर्बो मजाले पाकेको छ, देख्न सक्नुहुन्छ। अब कस्तो हुन्छ यसको स्वाद भन्ने कुरो चाहिँ अब तपाईँहरूलाई म आफै खाएर पनि देखाउँछु। अझै पनि तपाईँहरूले बनाएर पनि मजाले बनाएर यसरी नै खान सक्नुहुन्छ। यदि तपाईँहरूले कुन तरिकाले बनाउँदै हुनुहुन्छ त्यो पनि हामीहरूलाई सेयर गर्नुहोला है। अब छोपिसकेको छौँ, छोपेर यी निकालिसकेका छौँ। अब चाहिँ लगभग यो अलरेडी पाकेको हुनाले यसलाई थोरै छोपेर यसलाई चाहिँ अझै उत्कृष्ट दिने प्रयास गर्दैछौँ। तपाईँहरूले कस्तो लाग्यो हेर्नुहोस्। अब म चाहिँ ए गुर्बोको सब्जी अनि कटहर दाल भात र खाना तयार भयो भन्दै आजको भिडियो यहीँ समाप्त भयो है साथीहरू। अर्को भिडियो लिएर फेरि पनि आउँछु।